अबको केही घण्टामा नेपाली महिला क्रिकेट टिमले पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। एसिया कप महिला टी20मा नेपालले 8 वर्षपछि सहभागिता जनाइरहेको छ र पहिलो झन्डा नै नेपालले विजयी झन्डा गाडिसकेको छ युएईसँग। र पाकिस्तानलाई पनि हामीले जित्नुपर्छ र नेपाललाई विजयी गराउनको लागि हामी सबैजना मिलेर नेपाली टिमलाई विजयी भव भनौँ, शुभकामना भनौँ। र यसरी कमेन्टमा लेखे बापत हामी तपाईँलाई आज पुरस्कार पनि दिनेछौँ। टिकटकबाट एकजनालाई, फेसबुकबाट एकजनालाई, विजयी भव लेख्ने साथीहरूमध्ये भाग्यशाली दुईजना हामी छान्नेछौँ र ती दुईजना साथीलाई हाम्रो विज्ञापन सहयात्री गोर्खा फ्लोरिङ, जो अस्ट्रेलियामा फ्लोरिङ सम्बन्धी काम गर्छ, यो गोर्खा फ्लोरिङले तपाईँको खातामा 100 अस्ट्रेलियन डलर खुत्रुक्क हालिदिनुहुन्छ। त्यसैले ढिला नगरिकन गेम सुरु हुनुभन्दा अगाडि नै विजयी भव भनेर कमेन्ट लेख्नुहोला। अब नेपाली टिम र पाकिस्तानी टिमको बारेमा हाम्रो नियमित क्रिकेट एक्सपर्ट सचिनजीले केही सामग्री तयार गर्नुभएको छ।
झट्ट हेर्दाखेरि पाकिस्तानको क्रिकेटको इतिहास हेरौँ या एक्सपिरियन्सलाई या एक्सपोजरलाई या स्किल सेटलाई पनि भनौँ, यो सबै कुरामा पाकिस्तान हामीभन्दा एउटा राम्रो टोली हो भन्दा केही पनि फरक पर्दैन। तर नेपाली महिलालाई आज नथिङ टु लुज सिनारियो छ, किनभने पाकिस्तान हामीभन्दा बलियो टिम हो र नेपाल राम्रो मोमेन्टमका साथ यो खेलमा आइरहेको छ, किनभने पहिलो जित निकालेको छ, बलिङ राम्रो भइरहेको छ नेपालको, तर ब्याटिङमा सम्झना खड्का मात्र चलिन्। हामीले यदि याद गर्ने हो भने अरू ब्याटर्सहरू त्यो युएईको गेममा त्यति चल्न सकेनन्। आज पनि सम्झना खड्कामाथि ठुलो अपेक्षा रहनेछ। तर यसको साथसाथै मलाई के लाग्छ भने सिनियर ब्याटर्सहरू, विशेष गरी रुबिना छेत्री, सीता राणा मगर र कप्तान इन्दु वर्मा, तिनैजनाले आज कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ र नेपालले यदि पाकिस्तानलाई हराउने हो भने एक्सेप्सनल खेल्नुपर्ने हुन्छ यो तीन चारजना मध्ये एकजनाले। र नेपालको बलिङ त अस्ति राम्रो थियो, तर फिल्डिङ मलाई लाग्छ अझै सुधार हुने केही ठाउँहरू छ। विशेष गरी ब्याकिङ अपमा नेपालको समस्या, कमेन्टेटर मिताली राजले पनि भनेका थिइन् कि ब्याकिङ गर्न छोडेर स्टम्पको धेरै अगाडि जाँदाखेरि रनआउटको चान्सेसहरू नेपालले मिस गरेको भनेर उनले पनि भनेका थिइन्। र यस्ता साना टेक्निकल कुराहरूलाई ध्यान दिने हो र फिल्डिङ अझै सुधार्ने हो र सम्झना खड्काको यही फर्मको वरिपरि इन्दु वर्मा, विशेष गरी रुबिना छेत्री र सीता राणा मगरहरूले पनि खेल्ने हो भने मलाई लाग्छ आज एउटा तगडा फाइट नेपालले प्रस्तुत गर्नेछ।
टेक स्किलले आइटी पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।